जति पनि एसईई क्यान्डिडेट्सहरू भोलि इक्जाममा सहभागी हुन गइरहनु भइरहेको हुनुहुन्छ, उहाँहरूलाई बेस्ट अफ लक र मेरो तर्फबाट उत्तरोत्तर प्रगतिको शुभकामना छ र सबैजना पास हुनुहोस्, राम्ररी मार्क लिएर आउनुहोस् भनेर आशा र कामना गर्छु। र त्यसैको साथसाथमा म एउटा अझै कुरा के लिएर आइसकेको छु तपाईँहरूको समक्ष, धेरै इम्पोर्टेन्ट कुरा हो कि यो धेरै इम्पोर्टेन्ट कुरा छ, एकदम इम्पोर्टेन्ट कुरा हो। Format of job application, job application सोधेको छ है, प्रिभियस इयरहरूमा जब एप्लिकेसन सोधेको छ। जब एप्लिकेसनको साथसाथमा दुईटा तिनवटा अझै टपिकमा एकदम छोटो र छरितो तरिकाले के गर्छु तपाईँहरूको समक्ष बुझाउँछु है, एकदम सर्ट तरिकामा 5-10 मिनट, 10 मिनटको भित्रमा, 10 देखि 15 मिनटको भित्रमा तपाईँहरूलाई यो भिडियो समझमा आउँछ। र 5 देखि 15 मिनटको भित्रमा कतिवटा भिडियो हामी कतिवटा क्वेसन प्रिपरेसन गर्छौँ, तिनवटा, एउटा जब एप्लिकेसन हुन्छ, लेटर टु the editor हुन्छ र एउटा अझै कुनै हामी के गर्छौँ सोल्भ गर्छौँ। र त्यसैको लागि म के गरेको छु यहाँ लिएर आइसकेको छु। हाम्रो के के हुन्छ, job application, letter to the editor अनि एउटा news paper article, news paper article हुन्छ। तिनवटा कुरा हामी के गर्छौँ सोल्भ गर्छौँ र तिनवटा कुरामा एकदम चाँडै हामी के गर्ने हो सिक्ने हो। र यो सिकेर जानुहोस्, तपाईँ भोलि आफ्नो इक्जाममा एकदम छोडेर आउनुहुने यस्तो खालको क्वेसन आयो भने, कुनै पनि क्वेसन यससँग रिलेटेड, जब एप्लिकेसनसँग रिलेटेड क्वेसन कुनै पनि आयो भने मलाई आशा र विश्वास छ तपाईँहरू लेख्नुहुन्छ। र त्यही भएर टाइम वेस्ट नगरिकन पहिला हामी यहाँ हेरौँ है। फर्मेट अफ जब एप्लिकेसन लेखेको छ यहाँ, फर्मेट अफ जब एप्लिकेसन हेर्नुहोस् त, जब एप्लिकेसनको फर्मेट दिएको छ। एक नम्बरमा के लेखेको छ, heading, address, heading and address के गर्नुपर्छ हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि के छ, एड्रेसिङ the post, त्यसपछि इनसाइड एड्रेस the सल्युटेसन है। हेडिङ लेख्नु पर्यो, डेटहरू, एड्रेस लेख्नु पर्यो, डेट लेख्नु, एड्रेस लेख्नु पर्यो। जस्तै एड्रेसमा के हुन्छ, वीरगन्ज हुन्छ, म के लेख्छु वीरगन्ज, वीरगन्ज, वीरगन्ज 8 पानी ट्याङ्की छ भने पानी ट्याङ्की लेख्नु। डेट के हो, आजको डेट लेख्नु, what is the date. अब तपाईँहरू भोलि इक्जाम दिन जानुहुन्छ भने भोलिको डेट लेख्नुहोस्, जस्तै 2082 12 then 19, यही हो भोलिको इक्जाम। म भोलिको डेट लेखेँ, तपाईँहरू भोलिको नै डेट लेख्नुहोस् है, तर जुन दिन लेख्नुहुन्छ त्यही दिनको डेट लेख्नुपर्छ। अर्को लेखेको छ addressing inside address the director Apex publication. अब यहाँ पब्लिकेसनको नाम जुन छ त्यो पब्लिकेसनको नाममा के हुन्छ, हामी जे पनि हुन्छ त्यो पब्लिकेसनहरू या जुन संस्थाको नाम हुन्छ त्यो संस्थाको नाम लेख्नु पर्यो। त्यसपछि लेखेको छ सल्युटेसन, डियर सर, सल्युटेसनमा के गर्ने, डियर सर अथवा डियर म्याम अथवा रिस्पेक्टेड सर, रिस्पेक्टेड म्याम, यस्तो गरेर के गर्न सकिन्छ, लेख्न सकिन्छ। त्यसपछि सब्जेक्ट, अब सब्जेक्ट के को लागि छ, हामी के को लागि अप्लाई गरिरहेको छौँ, त्यो सब कुरा के गर्नुपर्छ हामीले हेर्नुपर्ने हुन्छ। त्यो सब्जेक्ट अब अप्लाइङ फर the cook लेखेको छ भने कुकको लागि लेख्नुहोस् होइन, सेकेन्डरी लेभल इङ्ग्लिस टिचर छ भने इङ्ग्लिस टिचरको लेख्नु, IT assistant छ भने IT एसिस्टेन्टको लागि लेख्नु, IT lecture छ भने लेक्चरको लागि लेख्नुहोस्, अथवा जे को पोस्ट सोधेको हुन्छ त्यो पोस्ट लेख्नु पर्ने। त्यसपछि बडी अफ the letter भन्दाखेरि टोटल हामी बडी अफ the लेटरमा के हुन्छ, जति पनि हाम्रो कुराहरू लेखेको आउँछ त्यो सब कुरा त्यसमा के गर्नु पर्यो, इन्डिकेट गर्नुपर्ने हुन्छ। जस्तै मेरो क्वालिफिकेसन के हो, म कतिसम्म पढेको छु होइन, मेरो पर्सनालिटी के छ होइन, त्यो सब कुरा के गर्छ बडी अफ लेटरमा आइहाल्छ। त्यसपछि त्यसमा के हुन्छ, अझै त्यसमा हाम्रो एकाडेमिक क्वालिफिकेसनहरू एड गरिन्छ, त्यसपछि एक्स्ट्रा कुनै स्किलहरू छ भने त्यो पनि एड गरिन्छ। त्यसपछि हामीहरूसँग भएको टेस्टिमोनियलहरू र सिभी र त्यसपछि ह्यान्ड रिटन एप्लिकेसन त्यो सबै लेखेको राखेको हुन्छौँ हामी, त्यो सब कुरा यसैमा बडी अफ the लेटरमा आउँछ। त्यसपछि आउँछ सब्सक्रिप्सन। सब्सक्रिप्सनमा के आउँछ हाम्रो signature, name and signature, yours faithfully अथवा yours lovely, your truly, your sincerely लेखेर के गर्ने हामी यहाँ आफ्नो सिग्नेचर र नाम लेख्ने, सिग्नेचर र नाम लेखिदिने, यति कुरा हामी गर्नुपर्छ। अब त्यसपछि यहाँ आउनुहोस् जब एप्लिकेसनको मोडलमा त्यो के के गरेको छ भने पहिला हेर्नु। अमरनगर, यहाँ अमरनगर के गरेको छ लेखेको छ यहाँ है। म वीरगन्जबाट लेखिरहेको छु, म भने के गर्छु वीरगन्ज, म वीरगन्जबाट लेखिरहेको छु भने वीरगन्ज 8 पानी ट्याङ्की, पानी ट्याङ्की, ठिक छ। यो जुन छ चेन्जेबल हो, यो जुन छ के हो चेन्जेबल हो, name of the place change हुँदै जान्छ, त्यो चेन्ज गर्दै जाने हो हामी। जुन लेखेको हुन्छ क्वेसनमा जे सोधेको हुन्छ त्यही हिसाबले के गर्नु लेख्नुहोस्, लेख्दै जानु। अब अर्को के गरेको छ यहाँ डेट लेखेको छ जुन 14, जुन 14 लेखेको छ डेट। त हाम्रो डेट कति हो, हामी अब नेपाली या इङ्ग्लिस डेट एडी या बिएस दुइटैमा लेख्न सक्छौँ, कुनै गल्ती हुँदैन। त म नेपाली डेट लेख्छु 2022 then 12 and then 19। आज कति हो 18 हो है, आज कति हो 18 हो, भोलि कति हो 19 हो है, भोलि 19 आज 18। त आज म लेखे भयो भने 18 लेखेँ, हिजो भोलि लेख्नुहुन्छ भने के गर्ने 19 लेख्ने।
अब त्यसपछि के लेखेको छ यहाँ? The principal, the principal. अब यहाँ टु the principal पनि गर्न सकिन्छ, टु the principal अथवा the principal, no problem. To the principal पनि गर्दा राम्रो छ, the principal लेख्दा पनि राम्रो हो। To the principal better, to the principal. अब के गर्ने, यहाँ ग्लेसियर इन्टरनेसनल कलेज लेखेको छ नि, ग्लेसियर इन्टरनेसनल कलेज, म लेन्स एकाडेमी लेखिदिन्छु नि, लेन्स एकाडेमी, लेन्स एकाडेमी। यो के हो? यो कलेजको नाम हो, ग्लेसियर इन्टरनेसनल कलेज, कलेजको नाम हो है। कुन संस्थामा हामी अप्लाई गर्न गइरहेको छौँ त्यो संस्थाको नाम हो। त्यसपछि त्यो संस्था छ कहाँ? जसरी यो छ महुवन काठमाडौँ छ, लेन्स एकाडेमी कहाँ हो? वीरगञ्ज। म वीरगञ्ज लेख्छु, वीरगञ्ज पानी ट्याङ्की, वीरगञ्ज पानी ट्याङ्की, वीरगञ्ज पानी ट्याङ्की। यो चेन्जेबल हो के, यो चेन्ज हुँदै रहन्छ है, यसमा डाउट नमान्नु, यो चेन्ज हुँदै रहन्छ, एकदम याद गरेर जानुहोस्। अब सब्जेक्ट लेखेको छ है, के लेखेको छ? सब्जेक्ट। सब्जेक्टमा हेर्नुहोस् त के लेखेको छ, subject petition for the post of accountant. के को लागि छ? Post of accountant. त यो पोस्ट अफ एकाउन्टेन्ट नभएर यहाँ सेकेन्डरी लेभल इङ्ग्लिस टिचर पनि हुन सक्छ नि, सेकेन्डरी लेभल इङ्ग्लिस टिचर है। यहाँ कुक पनि हुन सक्छ नि, कुकको बारेमा सोध्यो भने कुक लेख्नुहोस् है। IT एसिस्टेन्ट्सको बारेमा सोध्यो भने IT assistants लेख्नु, एसिस्टेन्ट है। जे को बारेमा सोध्छ त्यहीको बारेमा के गर्नु छ, लेखिदिनु छ। अब के लेखेको छ यहाँ हेर्नुहोस् त, यहाँ petition for the post of accountant, यहाँ applying for the post of accountant, applying for the post of science teacher, applying for the post of an English teacher अथवा applying for the post of an lecturer. यो पनि के गर्ने, अ लेक्चरर फर लेख्न सकिन्छ। अब के गरेको छ, रिस्पेक्टेड सर लेखेको छ। यहाँ के गरेको छ, रिस्पेक्टेड सर। त म यहाँ के गर्न सक्छु, डियर सर पनि लेख्न सकिन्छ, डियर सर पनि लेख्न सक्छु, डियर म्याम पनि लेख्न सक्ने हो, डियर म्याम है, अथवा डियर सर या म्याम दुइटै लेख्न सकिन्छ। थाहा छैन नि त्यहाँ अफिसमा को हुनुहुन्छ भनेर, त्यही भएर डियर सर र डियर म्याम पनि लेख्न सकिन्छ है। रिस्पेक्टेड सर या रिस्पेक्टेड म्याम पनि लेख्न सक्नुहुन्छ। अब त्यसपछि के हुन्छ, कुरा हाम्रो यहाँबाट स्टार्ट हुन्छ है। यो जुन छ स्टार्टिङ पोइन्ट धेरै तरिकाले स्टार्ट गर्न सक्छौँ हामीहरू, तर एउटा कुनै स्टार्टिङ पोइन्ट हामी याद गरेर एउटा कुनै एन्डिङ पोइन्ट याद गरेर गयो भने मजाले हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। Being widely given to understand by your advertisement as appeared in the Kathmandu Post. कुन पोस्टमा? यहाँ काठमाडौँ पोस्ट, यहाँ कुनै पनि लेख्न सक्छौँ हामीहरू है। कान्तिपुर पोस्ट होइन, Himalayan post, the rising Nepal, जुन पनि म लेख्न सक्छौँ। Press in yesterday issues I came to know that the post account has fallen vacant since I met the required qualification and other expected experience and trainings as well. I would like to place forth my application for the same thinking as a right candidate. यति कुरा याद गरेर जानु, यदि यसको क्यान्डिडेटको लागि या अरू कुनैको लागि आइरहेको छ भने के गर्नु, याद गरेर जानु यति कुरा, यति यादै गरेर जानु है, यति याद गरेर जानु, फर्स्ट प्याराग्राफ याद गरेर जानु। याद यदि आयो भने, यो जब एप्लिकेसन आयो भने, कुनै पनि जब एप्लिकेसन, त यहाँ के गर्नु, जसरी एकाउन्टेन्टको लागि छ यहाँ है, यहाँ एकाउन्टेन्टको लागि छ, त यहाँ के गर्ने हो, यो चेन्ज हुने हो, पोस्ट अफ इङ्ग्लिस टिचर हुन सक्छ है, के छ, इङ्ग्लिस टिचर हुन सक्छ, कुक हुन सक्छ हैन, लेक्चरर हुन सक्छ, IT assistant हुन सक्छ। त्यो पोस्ट चेन्ज हुन्छ, बाँकी सबै त्यही हुन्छ, त्यसमा कुनै चेन्ज गर्नु छैन। अब यहाँ के छ, यसमा अलिकति चेन्ज हुने हो। Regarding my cognitive qualification, I am graduate of the close enclosed copy of my testimonial. I will show my other training and experiences. Finally, if an opportunity is awarded to me, I shall. अब यो पनि पुरै याद गरेर जानु, केही छैन, यो याद गरेर जानु सिधै यति। अनि बिचको के गर्ने हुन्छ, चेन्ज हुन्छ। बिचमा अब आफ्नो एक्सपिरियन्स हेराउनु पर्यो, आफ्नो क्वालिफिकेसन हेराउनु पर्यो होइन, त्यहाँ के कति पढेको छौ, कहाँबाट पढेको छौ, त्यो सब कुरा हेराउनु पर्छ। र यति कुरा गरेपछि हाम्रो के हुन्छ, एउटा जब एप्लिकेसन सक्छ। अनि लास्टमा के गर्नु, योर्स सिन्सियरली, अनि आफ्नो नाम यहाँ के गर्नु, लेखिदिनु। मानव मेरो नाम परशुराम हो भने म परशुराम लेख्छु है, तपाईँहरूको नाम के छ, जे नाम छ त्यो लेख्नुहोस्, म यस्तै गर्छु है। अनि यहाँ एउटा अझै एड गर्न सकिन्छ, thank you add गर्न सकिन्छ, thank you मन गऱ्यो भने एड गर, मन गरेन भने नएड गर, कुनै फरक पर्दैन। यो के को बारेमा थियो, जब एप्लिकेसनको बारेमा। यति कुरा याद गरेर जानुहोस्, जब एप्लिकेसन तपाईँहरू लेख्न सक्नुहुन्छ। अब अर्को कुरा हामी गरौँ है, अर्को के को बारेमा छ हेर्नुहोस् त, यो छ तपाईँको news article, news paper article है, न्युज पेपर आर्टिकल।
News paper article, news paper article. यो न्युज पेपर आर्टिकलको बारेमा सुन्नुहोस्। यो के को बारेमा छ? Tourism in Nepal. Write a newspaper article on the topic of tourism in Nepal. अब न्युज पेपर लेख्दाखेरि के गर्नु छ, यसमा केही बढी झ्याउ छैन। न्युज पेपर र न्युज आर्टिकल है, न्युज आर्टिकल र न्युज स्टोरिज यो फरक हो, यति कुरा याद गर्नु। न्युज आर्टिकल्स भन्यो भने, न्युज पेपर आर्टिकल्स भन्यो भने यो यस्तो खाले है लेख्नुपर्ने हुन्छ। कस्तो लेख्नुपर्छ? यस्तो लेख्नुपर्छ। न्युज पेपर आर्टिकल सोध्यो भने यो तरिकाले लेख्नुपर्ने हो। टपिक लेख्नुहोस् पहिला, के हुन्छ? टपिक। अब टपिक यहाँ के हुन्छ? फरक हुन्छ। क्वेसनमा सोधेको हिसाबले टपिक के हुन्छ? फरक हुन्छ। जसरी वार एन्ड पिस हुन्छ भने वार एन्ड पिसको बारेमा लेख्नु, war and peace, war and peace है, यो हुन्छ। अब जे को बारेमा सोध्छ त्यसैको बारेमा के गर्नुपर्छ, हाम्रो त्यही टपिकको बारेमा रहेर हामीले लेख्नुपर्छ। जस्तै डिसिप्लिनको बारेमा सोध्यो भने म यहाँ डिसिप्लिन लेख्छु। अब यो के हो, जुन मान्छे लेखिरहेको छ नि यो, त्यसले के गर्छ, त्यो आफ्नो नाम लेख्ने हो है। के गर्ने हो? आफ्नो नाम लेख्ने। यो जुन मान्छे लेखिरहेको छ त्यसको नाम हुन्छ। मान्नुहोस् म लेखिरहेको छु या कुनै जसै रिपोर्टरले, कुनै रिपोर्टरले लेखिरहेको छ भने त्यो रिपोर्टरको नाम हुन्छ। यहाँ म रिपोर्टिङ गरिरहेको छु, म लेखिरहेको छु भने म आफ्नो नाम लेखिदिन्छु, या XYZ, केही छैन भने XYZ, XYZ। अर्को कुरा के, यहाँ एउटा डेट, तल डेट पनि लेख्न सक्ने हो। तल के गर्न सकिन्छ, यहाँ डेट पनि लेख्न सकिन्छ। डेट लेख्नुहोस्, डेट पनि के गर्नु, लेखिदिनु। यो कुरा के को हो? News paper article, news report है, न्युज स्टोरी फरक हो, न्युज पेपर आर्टिकल फरक हो है। अब आउनुहोस्, यसमा के गरेको छ हामी, अब यति गरेपछि हामीले केही गर्नु छैन, सिधै body to the letter, body of the body केमा आउनु पर्ने हुन्छ हामीले, body of the articles, article मतलब न्युज पेपर आर्टिकल्स। सिधा जे टपिक दियो छ त्यो टपिकले के गर्दै जानु, डिस्क्राइब गर्दै जानु। अब टुरिज्म इन नेपाल लेखेको छ भने Nepal is one of the biggest natural museums in terms of the beauty and diversity. It is rich in natural beauty, resources and wonders. The most striking fact is that it is the country of Mount Everest. यही त लेखेको हो नि। अब त्यसपछि आएर तलतिर इकोनोमिक्सको बारेमा कुरा गर्छ है, के के चेन्ज हुन्छ, के के कारणले गर्दा यो मतलब टुरिज्मको लागि एकदम बेटर हो होइन, त्यो सबै कुरा गरेर लेख्दै जान्छ। अनि लास्ट लास्टमा के गर्नु, प्याराग्राफहरू चेन्ज गर्दै जानु है, दुईटा तिनवटा प्याराग्राफमा लेख्नुहोस्, दुईटा तिनवटा प्याराग्राफमा, किनभने यसको at least I think 200 word, 150 वर्डदेखि लिएर 200 वर्डसम्म सोधेको हुन्छ है, 150 वर्डदेखि लिएर 200 वर्डसम्म सोधेको हुन्छ। अनि यसरी गरेर यसको कुनै क्लोजिङ छैन, स्टार्टिङमा अलिकति छ तर यसको क्लोजिङ कुनै छैन, कुनै पनि क्लोजिङ होइन, यसको कुनै क्लोजिङ गर्ने नियम छैन। लास्ट लास्टमा तपाईँ जानुहोस् अनि सिधै छोडिदिनु, काम खत्तम, कुनै क्लोजिङ गर्ने होइन। तलतिर यो सिन्सरली केही केही त्यो सब केही लेख्नु छैन, सिधै जहाँसम्म लेख्न सक्नुभयो लेख्नुहोस्, अनि त्यसपछि के गर्ने, हामी छोडिदिने, त्यो क्लोजिङ भएर जान्छ। यो के को बारेमा हो हाम्रो? न्युज आर्टिकल्स, न्युज पेपर आर्टिकल्सको बारेमा हो है। न्युज पेपर आर्टिकल्सको बारेमा यति कुरा बुझेर जानु। दुईटा इम्पोर्टेन्ट कुरा यहाँ हो, टपिक लेख्नुहोस्, टपिक लेख्नुहोस्, यो आफ्नो या अरू कसैको नाम लेख्नु, बाई गरेर कसैको नाम लेख्नु, त्यसपछि डेट लेख्नुहोस्, त्यसपछि टपिकमा डाइरेक्ट छिर्नु, टपिकको डिस्क्राइब गर्नु, काम खत्तम, यो हाम्रो सकेर जान्छ। अब अर्को एउटा आउनुहोस्, के को बारेमा छ हाम्रो, ल हेर्नुहोस् त, यो लेटर टु the editor हो। के हो? Letter to the editor. Letter to the editor यो क्वेसन सोधेको छ, हेर्नुहोस् त, लेटर टु the editor धेरै इम्पोर्टेन्ट छ। यो तिनवटा मध्ये कुनै एउटा आउँछ, यति कुरा याद गर्नु है, तिनवटा मध्ये कुनै एउटा आउने हो। Write a letter to the editor of a national newspaper about garbage management in Kathmandu Valley. Garbage management है, गार्बेज है, डस्टहरू हुन्छ नि, फोहोरहरू हुन्छ नि, त्यो म्यानेजमेन्टको लागि के गर्नु यहाँ, के गर्नु हामी लेख्नुपर्ने हो एउटा, के लेख्नु छ, लेटर टु the एडिटरलाई लेख्नु छ। लेटर टु the editor भनेको हामी कुनै इस्युजलाई कुनै न्युज पेपरको थ्रु के गर्न चाहन्छौँ, समाजमा त्यसको मतलब भनिन्छ नि, समाजमा त्यो समस्याको बारेमा पुगोस् है कुरा, त्यसलाई हामी के गर्छौँ, एउटा news letter to the editor लेख्छौँ। अब आउनुहोस् यहाँ, अब के गरेको छ यहाँ, लेटर टु the editor लेख्दाखेरि हामी यो जुन राइट साइड र लेफ्ट साइडको कुरा हो त यहाँ डेट लेख्ने, डेट लेख्ने है, कहाँबाट लेखिरहेको छौँ, प्लेसको नेम लेख्ने, प्लेसको नेम लेख्ने। अब यो राइट साइडमा लेख्नुहोस् या लेफ्ट साइडमा लेख्नुहोस्, कुनै प्रब्लम हुँदैन। पहिला हामी रटिन्थ्यो कि राइट साइडमा लेख्नु छ कि लेफ्ट साइडमा लेख्नु छ, तर अब त्यस्तो केही छैन। राइट साइडमा लेख्यो भने त्यही पनि राइट, लेफ्ट साइडमा लेख्यो भने तै पनि राइट, त्यसमा कुनै डाउट छैन, त्यसमा कुनै समस्या छैन। मन लाग्यो यता लेख्नुहोस्, मन लाग्यो यता लेख्नुहोस्।
मलाई मन लाग्यो भने म एउटा औँलाले खान्छु, मलाई मन लाग्यो भने पाँचवटा औँलाले खाने हो, त्यही कुरा हो यहाँ। अब आउनुहोस्, यहाँ के गरेको छ? 15 सेप्टेम्बर 2015, 2025, 15 सेप्टेम्बर 2025 यो डेट लेखिदिएको छ। के लेखिदिएको छ? डेट। अब यहाँ प्लेस पनि म लेख्न सक्छु नि, वीरगन्ज, वीरगन्ज अथवा काठमाडौँमा छु भने काठमाडौँ, काठमाडौँ है, यो लेख्न सकिन्छ। कोही हेटौँडाबाट छ भने हेटौँडा, कोही पोखराबाट छ भने पोखरा, कोही इक्जाम हलबाट छ भने इक्जाम हल लेख्नुहोस्। अब के गरेको छ यहाँ? The editor, यहाँ टु the editor पनि गर्न सकिन्छ, टु the editor पनि गर्न सकिन्छ, the editor पनि गर्न सकिन्छ। To the editor, The Rising Nepal, यो के को नेम हो? यो न्युज पेपरको नाम हो। यो न्युज पेपरको नाम चेन्ज हुँदै जान्छ है। तपाईँहरूलाई कुनै अर्को न्युज the Gorkha लेख्नु पऱ्यो भने the Gorkha लेख्नुहोस् है, the Himalaya news paper लेख्नु पऱ्यो भने the Himalaya news paper लेख्नु। त्यो केमा हो? नेपालमा हो। कहाँ छ, कुन ठाउँमा छ? धरमपथ काठमाडौँ, धरमपथ काठमाडौँ। मानौ म कुनै यहाँको वीरगन्जको लोकल न्युज पेपरको बारेमा लेख्छु भने यहाँ ठाउँको नाम के भइहाल्छ? पानी टङ्की। वीरगन्जमै छ भने वीरगन्जमै लेख्छु यहाँ वीरगन्ज है। यो चेन्ज हुन्छ। अर्को के छ? सब्जेक्ट। सब्जेक्ट मेटर नछुट्याउनुहोस् तपाईँहरू, सब्जेक्ट मेटर नछुट्याउनु। Urgent need for garbage management in Kathmandu भइहाल्यो। यो सब्जेक्ट मेटर, यो टोटल के हो? Subject matter. It is very important, यसलाई कहिले पनि नछुट्याउनु। त्यसपछि लेखेको छ यहाँ dear sir, dear ma'am, dear sir or madam, दुइटैमा चाहिँ कुनै हुनसक्छ त्यो पोस्टमा, त्यही भएर dear sir and dear madam लेखेको छ। अब के गरौँ, यहाँ आउनुहोस् त, अलिकति अलिकति आउनुहोस् एकदम राम्ररी तरिकाले। I am writing to draw attention of the government of Nepal and concerned authority to the critical issues of garbage management in the Kathmandu Valley. The current state of waste disposal in our city is a matter of grave concern and demands immediate action from both the authorities and the public. है, यो के गर्नु छ, यति कुरा हामीहरूले कसरी स्टार्टिङ गर्ने हो, यो स्टार्टिङ गर्नु। I am drawing to the attention. अब टपिकको बारेमा के गरिदिएको छ यहाँ, यहाँ आएर लेखिदिएको छ है, authority to the critical issues of garbage management है। अब क्रिटिकल इस्युज अब के हुन्छ? वाटर क्राइसिस पनि हुनसक्छ है, water crisis, food crisis, junk food, जेको बारेमा पनि टपिक आउँछ त्यो टपिक यहाँ लेखिदिने। अनि त्यसपछि त्यसले के गरेको छ? जस्ट डिस्क्राइब गरिदिएको छ। के गरेको छ? डिस्क्राइब गरिदिएको छ। लास्टमा के गर्छ? I hope अथवा I hope भन्छ अथवा के भन्छ, यस तरिकाले पनि भन्न सक्छ। I hope you will publish this letter. Paragraph change गरेर लास्टमा I hope you will publish this letter and raise awareness about this issue so that necessary steps can be taken promptly. Promptly है। Your sincerely यहीँ लेख्दा हुन्छ, यहाँ तल आएर लेख्नुहोस् your sincerely है। त्यसपछि आफ्नो नाम लेखिदिनु, आफ्नो नाम लेख्नुहोस् है। र सुरुमा आफ्नो नाम लेखेँ। यति कुरा भयो के को बारेमा, हाम्रो लेटर टु the एडिटरको बारेमा। ल 10-15 मिनटको भिडियोमा मलाई लाग्छ तपाईँहरू यो कुरा बुझिसक्नुभयो होला र एकदम राम्रोसँग पढेर यो भिडियो हेरेर जानुहोस्, धेरै इम्पोर्टेन्ट छ। इफ यहाँबाट क्वेसन आइगयो भने मलाई लाग्छ तपाईँहरूलाई धेरै खुसी लाग्छ र तपाईँहरू सोल्भ गरेर आउनुहुन्छ। र यसैको साथसाथमा म फेरि छुट्नुभन्दा अगाडि के गर्छु, एउटा सल्लाह र सुझाव दिन चाहन्छु कि तपाईँहरू क्वेसन छोडेर नआउनुहोस् है, क्वेसन छोडेर नआउनुहोस्, ट्राई गर्नुहोस् कि एकदम क्वेसन पुरै सोल्भ गरेर आउँ। र लगभग लगभग के गर्नु, इक्जाम हलमा काम भएर है एकदम आफ्नो फोकस गरेर टाइम म्यानेज गरेर के गर्नु, इक्जाम दिनुहोस् र राम्रो तरिकाले लेखेर आउनुहोस्। र यति भन्दै म यहाँबाट छुट्न चाहन्छु। हवस् त, नमस्कार। Best of luck again for your SEE exam.